नारायण वासुदेवा, श्री कृष्ण गोविन्द हरे मुरारे, हे नाथ नारायण वासुदेवा। हरे कृष्ण। यो एकादशी महात्म्यको दोस्रो भाग है। लामो एकादशी छ, यो एकादशीको महात्म्य लामो छ। यो भविष्य उत्तर पुराण अन्तर्गतबाट लिएको यो चाहिँ हरिशयनी एकादशीको महात्म्य मैले 120औं श्लोकदेखिको व्याख्या, अगाडि एक श्लोकदेखि 119औं श्लोकसम्मको अघिल्लो भाग एकमा छ। अब म भाग दुईको कथा मात्रै, पाठ चाहिँ अघिल्लो भागमै छ है, सुन्नुहोला। अब कथा मात्रै चाहिँ मैले यो भागमा बताउनेछु। जोडिँदै जानुहोस् मेरो गार्गी चाउलागाई युट्युब च्यानलमा। लाइक, सब्सक्राइब, सेयर गरिदिन नभुल्नुहोस् है। हजुरहरू सबैजनालाई जोडिँदै जानुहोला। पवित्र दिव्य आज हरिशयनी एकादशीको महत्त्वपूर्ण कथा लिएर म आइसकेकी छु। अब 120औं श्लोकदेखि भगवान् कृष्णले युधिष्ठिर महाराजजीलाई बताउनु भएको छ, नारदजीले, ब्रह्माजीले नारदजीलाई यो पवित्र कथा बताइराख्नु भएको छ है त। जोडिँदै जानुहोस्। हेर्नुहोस् त के भन्नुभयो 120औं श्लोकमा, जसले हैन यज्ञको समाप्तिमा राख्नेवाला बडा गोदान दिन्छ, दुध दिने एउटी गाई दान गर्दछ। हे राजेन्द्र, जो पनि सामर्थ्य नभएदेखि व्रत गर्नेवाला मनुष्यले एक जोडा वस्त्र दान गर्नु भनेको छ। यदि सामर्थ्य छैन भने एक जोडा वस्त्र दान गर्नु। जसले समस्त वेदलाई जान्ने ब्राह्मणको वन्दना गर्दछ त्यो छिट्टै नै पापहरूबाट मुक्त भएर के हुन्छ, कृत्यकृत्य हुन्छ। पितृहरूको भक्ति गर्ने क्षयरहित सुखमा प्राप्त हुन्छ र समाप्तिमा ब्राह्मणलाई भोजन गर्नाले आयु र उनलाई आयु प्राप्त हुन्छ, लामो आयु प्राप्ति गर्दछ। जो मनुष्य प्रातःकालमा सन्ध्या गरेर समाप्तिमा घृतको घडा, घिउको घडा, जोडा वस्त्र, तिल, षट ब्राह्मणलाई दान गर्दछ, त्यसले सरस्वती त्यसलाई प्राप्त गरेर विद्वान हुन्छ भनेको छ है, विद्वान हुन्छ। जसले कपिला अर्थात् कालो गाई दान गर्दछ सदा धनाढ्य हुन्छ, पहिलो गाई। र जसले कपिलालाई सधैँ प्रकारले अलङ्कृत गरेर दान गर्दछ अथवा भूमिको दान गर्दछ ती दीर्घायु र पृथ्वीका राजा हुन्छन् भनेको छ है। सर्वदा दान दिने मनुष्य सबै सङ्कटहरूबाट छुटेर स्वरूपवान भाग्यवान भएर अक्षय सुखलाई प्राप्त गर्दछ। यो चाहिँ हरिशयनी एकादशीको महात्म्य भन्दैछु है हजुर। यो बाँकी रहेको दोस्रो भाग, पहिलो भाग मेरो अगाडिको भिडियोमा हजुरहरूले सुन्नुहुन्छ, लामो छ भिडियो, 53 मिनटको। अब म छोटो भिडियो बनाउँछु, बाँकी रहेको कथा मात्रै, पाठ चाहिँ अहिले भागमा छ है, म जानकारी दिँदैछु। र शरीरमा जति रौँ हुन्छन् त्यति वर्ष पर्यन्त इन्द्रका समान स्वर्गमा वास गर्दछ। जो सूर्य अथवा गणेशलाई प्रतिदिन नमस्कार गर्दछ त्यसको विघ्नको नाश गर्ने गणेशको कृपाले आयु, आरोग्य, ऐश्वर्य, उत्तम कान्ति, इच्छित फललाई प्राप्त गर्दछ। त्यो सर्वत्र निसन्देह विजयी हुन्छ। सिन्दुरको समान अरुण वर्णको सूर्य बनाउनु र सबै कामहरूको सिद्धिका निम्ति त्यसलाई प्रतिमालाई ब्राह्मणलाई दान दिनु। हृदयले, मस्तकले, दृष्टिले, धनले, वचनले, पदले, हातले, घुँडाले अष्टाङ्ग भूमिमा प्रणाम गरेर जसले भगवानको पूजन गर्छ हैन, जो जुनीमा प्राप्त गर्छ त्यो गति 108 यज्ञ गर्दा पनि मिल्दैन। अष्टाङ्ग योगले हैन, अष्टाङ्ग प्रणाम गर्नाले, साष्टाङ्ग प्रणाम गर्नाले ती दुवै रीतिहरूमा शिवजीलाई हुनका निमित्त ताँबो दान गर्दछ। त्यसलाई रूपवान शिवको भक्तिमा परायण पुत्र मिल्दछ, हेर्नुहोस् है, सन्तान मिल्दछ। समाप्तिमा महले भरेर चाँदीको पात्र दान गर्नु उत्तम छ र ताँबाको पात्रलाई गुडले भरेर दान गर्नु। हे ताम्र, तिमी पुष्ट गर्ने देवताहरूका प्रिय शुभ नित्य सबैको रक्षा गर्नेछौ, यसकारण मलाई शक्ति देऊ भनेर यसरी विष्णु भगवानले शयन गर्दा जो आफ्ना शक्तिका अनुसार तिलसहित सुवर्ण जोडा वस्त्र दान दिन्छ त्यो सबै पापहरूबाट मुक्त हुन्छ। हेर्नुहोस् है। र यस लोकमा महाभोग भोगेर अन्त्य समयमा शिवलोकमा जान्छ। जसले नित्य सुवर्ण, चाँदी, ताम्र, अन्न दान गर्दछन्, प्रतिदिन श्राद्ध र देवता पूजा गरेर यी सबै कार्यहरूमा दक्षिणा दिनु भनेको छ हेर्नुहोस् है। र चतुर्मास्यमा जसले ब्राह्मणहरूलाई वस्त्रदान गरेर गन्ध पुष्प आदिले पूजन गर्दछ त्यो विष्णु भगवानको प्रिय हुन्छ है, पूजन गर्ने विष्णु भगवानको प्रिय हुन्छ। समाप्तिमा वस्त्र सुवर्णको पत्तीयुक्त शय्याको दान गर्नाले कुबेरको समान धनाढ्य भएर अक्षय सुखलाई प्राप्ति हुन्छ। वर्षा ऋतुमा जो मनुष्य प्रतिदिन गोपी चन्दनको दान गर्छ है, गोपी चन्दनको दानको पनि महत्त्व त्यति नै छ, गर्दछ, त्यसदेखि विष्णु सन्तुष्ट भएर भुक्ति मुक्ति दिन्छन्। देवताका शरीरमा लागेको कुमकुम आदि जो लेपन गर्दछन्। जल क्रीडामा गोपीहरूको अङ्गमा लागेको चन्दन द्वारकापुरीको पापलाई नाश गर्ने र मृत्तिकालाई मुनिहरूले गोपी चन्दन भनेका छन् है। गोपी चन्दन कसरी बनाएर रहेछ, त्यसकारण यत्नपूर्वक त्यसको दान गर्ने विष्णु भगवानको वाञ्छित फल दिन्छन् र समाप्तिमा तुलाको शुभ गोपी चन्दन दान दिनुपर्छ। त्यसैले आधा अथवा चौथाइ वस्त्र दक्षिणासहित ऋषिकेश भगवानले शयन गरेको पछि जो व्रती मनुष्य प्रतिदिन दान गर्दछ, दक्षिणासहित शर्करा गुड पनि दान दिन्छ। उखुको सार रसले उत्पन्न भएको शर्करा अमृत कला भनिन्छ है। सखरको दान पनि गर्नु भनेको रहेछ, हेर्नुहोस् है। र त्यसलाई दान गर्नाले सूर्यनारायण सन्तुष्ट भएर वाञ्छित फल दिन्छन्। र व्रतको समाप्तिमा बुद्धिमानले यस प्रकार उद्यापन गर्नु, धनको लोभ नगरी 8-8 पलाको ताम्र बनाउनु, यदि यति पनि नभए 4-4 पलाको बनाउनु, शक्तिका अनुसारले 8-4 एउटा पात्र बनाउनु, प्रत्येक पात्रमा शर्करा फल दक्षिणा राखेर फेरि प्रत्येक पात्रलाई वस्त्रले बाँध्नु। हेर्नुहोस् है कति नियमहरू छन्। बाँध्नु र अन्नसहित श्रद्धाले ब्राह्मणहरूलाई दान गर्नु, भन्नु कि शर्करा सुवर्ण वस्त्र संयुक्त ताम्रपात्र जो सूर्यलाई प्रसन्न गर्ने, पाप तथा रोगहरूलाई नाश गर्ने तथा मनुष्यहरूलाई पुष्ट गरेर सन्तान र नित्य कीर्ति दिनेवाला, समस्त कामना स्वर्गलाई दिनेवाला, आयुलाई बढाउनेवाला, हेर्नुहोस् है बोलाउनेवाला। यसकारण यसको दान गर्नाले मेरो कीर्ति रहोस्। यसले यस प्रकार दान गर्दछ, यसको शुभ ती गन्धर्व विद्याले सम्पन्न भएर ती सबै स्त्रीहरूको प्रिय हुनेछन्। राजालाई राज्य, पुत्र चाहनेलाई पुत्र, धन चाहनेलाई धन, जो निष्काम रहन्छ त्यसलाई मुक्ति मिल्छ है। जसको जे जे कामना छ त्यो प्राप्ति हुन्छ। यथाशक्ति चतुर्मासमा प्रतिदिन साग सम्पूर्ण देवताको प्रिय सुखपत्र र फल आदिले जो ब्राह्मणलाई दान गर्दछ, व्रतको अन्त्यमा शक्तिको अनुसार दक्षिणासहित एक जोर वस्त्र गर्ने दान गर्ने मनुष्य राजयोगी र चिरकालसम्म सुखी हुन्छ। वस्त्र दान गर्नु विशेष भनेको छ है आज एकादशीको दिनमा। जो मनुष्यलाई तृप्त गर्ने देवताहरूलाई प्रिय छ, त्यस्तै नै पत्र पुष्पसहित कन्द देवर्षिहरूको प्रिय छ। ऋषिकेश भगवानले शयन गरेपछि दुवै ऋतुहरूमा प्रतिदिन कन्दमूल आदिलाई दान दिनाले सर्वदा देवताले मङ्गल दिन्छन्। हे अनघ, जो मनुष्य कटुत्रय अर्थात् सुने मरिच पिपललाई सूर्यनारायणका प्रीतिका निमित्त सुशील ब्राह्मणहरूलाई दिन्छन्, हे सुव्रत, दक्षिणासहित ब्राह्मणहरूलाई यस मन्त्रले दान गर्नु कि जस्तै कटुत्रय अर्थात् सुन मरिच र पिपला है शरीरका सबै रोगलाई नाश गर्नेछन्। यसकारण यसको दान गर्नाले सूर्यनारायण भगवान प्रसन्न हुन्छन्। यस प्रकार भलिभाँति व्रत गरेर बुद्धिमानलाई उद्यापन गर्नुपर्छ। ल हेर्नुहोस् है, उद्यापन गर्ने सुने मरिच पिपला सुवर्णको बनाएर बुद्धिमान ब्राह्मणलाई दान गर्नु सकिन्छ भने है। यस प्रकार जसले व्रत गर्दछन् ती 100 वर्ष पर्यन्त जीवित रहन्छन् भने 100 वर्षसम्म यसरी दान गर्ने र वाञ्छित मनोकामना प्राप्त गरेर अन्त्यमा स्वर्गमा जान्छन्। हे राजन, जो बुद्धिमान मनुष्य प्रतिदिन ब्राह्मणलाई मुक्तिदान दिन्छन् ती अन्नवान, कीर्तिवान र धनाढ्य हुन्छन्। चतुर्मासमा प्रतिदिन दुधको घडालाई सुन्दर वस्त्रमा बाँधेर फल दक्षिणासहित जो दान गर्दछन् र सुवासिनीलाई लक्ष्मी मानी गन्धको पुष्पले यिनको पूजा गर्दछन्, ताम्बुल अथवा फललाई यस मन्त्रले श्रीपतये नमः मन्त्रले दान गर्दछन् र समाप्तिमा ब्राह्मणीलाई स्त्रीलाई सुन्दर वस्त्र र गहना आभूषणले विभूषित गरेर चमेलीका फुलले दम्पतिलाई पूजा गर्नाले, ल हेर्नुहोस् है, चमेलीको फुलको पनि महत्त्व रहेछ। त्रिपुरुषलाई नै त्रिपुरुषलाई प्राप्त गर्दछन्, जस्तै माधव भगवानले कलासहित लक्ष्मीलाई प्राप्त गरे। जो जितेन्द्रिय ताम्बुल दान गर्दछन् अथवा त्यसलाई त्याग गरिदिन्छन्, जो एक जोर रक्त वस्त्र कमण्डलु दक्षिणासहित दान गर्दछन् ती सबै रोगहरूबाट छुटेर अत्यन्त सुन्दरतालाई प्राप्त गर्दछन्। ती बुद्धिमान, पण्डित र मधुर कण्ठ हुँदछन्। ल हेर्नुहोस् त कति राम्रो कुरा आयो है। हुँदछन् ती गन्धर्वलाई प्राप्त गरेर स्वर्गलोकमा जान्छन्। ताम्बुल कल्याणलाई लक्ष्मी अर्थात् धनलाई दिनेछ र ब्रह्मा विष्णु शिवको स्वरूप छ। यसको दान गर्नाले ब्राह्मण अथवा देवताहरूले धेरै धन दिन्छन्। सुपारीमा ब्रह्मपत्र अथवा पानमा ब्रह्मचुना साक्षात् शिव भगवान छन्। यी सबैका दानले मेरो भाग्य पनि सम्पत्तिको वृद्धि होस्। सुपारीका चूर्णले पूरित नागावल्ली अर्थात् पान, चुना, खैर संयुक्त इलायची, लवङ्ग मिलाएको पान गन्धर्व अप्सराहरूको प्रिय छ। हेर्नुहोस् त, यस्ता यस्ता दान गर्ने। यसकारण यसको दान गरेर भन्नु कि तिमी प्रसन्न भएर धनाढ्य आतङ्करहित गर। चतुर्मासको व्रत गरेर सुवासिनीहरू ब्राह्मणहरूलाई स्त्री हुन् अथवा पुरुष लक्ष्मी गौरी निमित्त पात्रमा हर्दी राखेर दक्षिणासहित त्यसलाई हर्दीलाई दान दिनु। भक्तिपूर्वक जसले दान गरेर यो भन्दछ कि हे देव, म माथि प्रसन्न हुनुहोस्, ती स्त्री पतिसँग र पुरुष पत्नीसँग भोग गर्दछन् र सौभाग्यवान भएर अक्षय अन्न, धन, पुत्र वृद्धि तथा स्वरूप लावण्यतालाई प्राप्त गरेर स्वर्गलोकमा निवास गर्दछन्। है, म सर्व पढिरहेको छु एकादशी महात्म्यको। पार्वती तथा महादेवका निमित्त चतुर्मास्य चातुर्मास्यमा प्रतिदिन पत्नीसहित ब्राह्मणहरूको पूजा गर्नु, यथाशक्ति दम्पतिलाई यो भनेर उमापति प्रसन्न हुनुहोस् भनेर दक्षिणासहित सुवर्ण दान गर्नु र बुद्धिमानलाई शिवको प्रतिमा बनाएर उद्यापन गर्नुपर्दछ र पञ्चोपचारले गौको सहित वृषभको पूजा गरेर तिनलाई मिष्टान्न भोजन गराउनाले जो पुण्य प्राप्ति हुन्छ त्यसको फललाई सुन। सौभाग्यपूर्ण आयु नाश रहित दम्पति प्रसन्नता अक्षय कीर्ति यस व्रतका प्रभावले प्राप्त हुन्छन्। यस लोकमा सम्पूर्ण कामनाहरूलाई भोगेर अन्त्यकालमा शिवपुरमा जान्छन् र चिरकाल पर्यन्त निवास गरेर धेरै सुखभोग गर्दछन्। कति राम्रो कुरा छन् हेर्नुहोस् है। र बचेको अर्थात् बाँकी पुण्यले मृत्युलोकमा आएर पृथ्वीपति हुन्छन्। जो चातुर्मास्यमा जितेन्द्रिय भएर फलको दान गर्छन् र समाप्तिमा ब्राह्मणहरूलाई सुवर्ण दान दिन्छन्, ती सम्पूर्ण मनोकामना र दुर्लभ सन्तानलाई प्राप्त गर्दछन्। फलहरूका दानका महात्माले नन्दनवनमा आनन्द गर्दछन्। पुष्पदानका निम्ति व्रतमा सुवर्णको पुष्प आदि पनि दान गर्दछन्। परम सौभाग्यवान भएर गन्धर्वत्व प्राप्त गर्छन् है, गन्धर्वत्व प्राप्त हुन्छन्। चतुर्मास्यमा वासुदेव भगवानले शयन गरिसकेपछि आलस्य रहित भएर वामन भगवानका निमित्त नित्य दही भात र छरसको सुस्वादन भोजन गराउनु, दान गर्नु, किन्तु एकादशीको दिन भोजन नगराउनु, यस प्रकार ग्रहण आदि दान दिनु। यदि प्रतिदिन दान दिने सामर्थ्य भएदेखि नभएदेखि 5 पर्वमा दान गर्नु, चतुर्दशी, औँसी, अष्टमी, पूर्णिमा, प्रत्येक आइतबार र शुक्रबार दान दिनु। हेर्नुहोस् है, दान दिने पनि यो मैले भिडियो पनि बनाइरहेको छु, दोहोऱ्याएर सुन्नुहोला। यति पवित्र कुरा। चतुर्दशी, अष्टमी, औँसी, पूर्णिमा, आइतबार र शुक्रबार यी पक्षहरूमा दान दिनु। यी व्रतलाई गरेर समाप्तिमा भूमि दान गर्नु। भूमि दान दिने सामर्थ्य नभए गौलाई अलङ्कृत गरेर दान गर्नु। यसको पनि शक्ति नभए वस्त्र, सुवर्ण, खराउ दान गर्नु। त्रिकासहित छाला, पाद, त्राणको दान सबै दानहरूमा उत्तम छ है। ब्राह्मणहरू भोजन र क्षेत्रीयहरूले यथाशक्ति भूमि, हे मुनि शार्दूल, वैश्यहरूले भूमि दान छोडेर सबै दान गर्नु। समर्थ ब्राह्मण र शूद्रलाई पनि यो भनेको छ। प्रथम शिवजीको उपदेशले कुबेर, गौतम, इन्द्रले पनि यस व्रतलाई गरेका छन्। यस व्रतलाई गर्नेले अक्षय धन, धान्य तथा पुत्र पौत्र प्राप्त गर्दछन् है। यो व्रत गर्नलाई त्यसको शरीर दृढ हुन्छ, पूर्ण आयु मिल्दछ, त्यसका शत्रुको नाश हुन्छन् है। त्यो विष्णुको भक्ति गर्ने विष्णुलोकमा निवास हुन्छ, आरोग्यता, अतुलित सुख स्वरूपलाई धनधान्य प्राप्त गर्दछ। यो व्रत गर्नेलाई त्रिबन्ध्या हुँदैनन्, सन्तान हुन्छन्। यो व्रत अनन्त फल दिनेछ। जो नित्य दुध दिने गौलाई अलङ्कारको अलङ्कृत गरेर दान गर्दछ, यो यथाशक्ति दक्षिणा दिनाले ज्ञानी भएर ब्रह्मलोकमा जाँदछ। तथा पितृहरूका सहित अक्षय सुखमा प्राप्त हुन्छ। जो मनुष्य वर्षा ऋतुको चारै मासमा प्रजापत्य व्रत गर्छ, वर्षा ऋतु हो नि त, प्राजापत्य व्रत गर्छ र समाप्तिमा दुई गौको दान गरेर ब्राह्मणलाई भोजन गराउँदछ, त्यो सबै पापहरूबाट मुक्त भएर सनातन ब्रह्ममा लीन हुँदछ। एक दिनको अन्तर गरेर उपवास गरेर 8 दीपको दान गर्नु, सुवर्णसहित वस्त्र, शय्या, भामिनी तथा हलो जोत्ने योग्य जोडा वृषभ दुवै सामग्रीसहित दान गर्नु है। यस्ता वृक्षलाई दान गर्नु, भगवान विष्णु प्रसन्न हुन्छन्। अथवा चतुर्मास्यमा साग, मुला र फलले जो मनुष्य निर्वाह गर्दछ, समाप्तिमा गौलाई दान गर्दछ, त्यो विष्णुलोकमा जान्छ। तथा जसले दुधपान गरेर व्रत गर्दछ त्यो सनातन ब्रह्मलोकमा प्राप्त गर्दछ। व्रतमा अन्त्यमा दुध दिने भैँसी र एक गाईको दान गर्नु। ल हेर्नुहोस् कस्ता कस्ता विधि छन्। त्यसैले त म विधिपूर्वक सर र यहाँ जे छ म त्यही भनिरहेको छु है, सुन्नु होला। मैले थप घट केही पनि गरेको छैन, सर र मात्रै भनिरहेको छु। पाठ अगाडि अघिल्लो भिडियोमा सुन्नुभयो होला, मैले सर भनेको छु, किनभने यो नियमपूर्वक सुन्यो भने मात्रै यसको लाभ मिल्छ है। दोस्रो अघिल्लो भिडियो पनि हेर्नु होला, दोस्रो यो भाग 2 है भिडियो, मैले दोस्रो भागमा राखेको छु यो भिडियो, सुन्नुहोला। यति पवित्र छ यो महात्म्य। त्यसैले जो दुवै ऋतुहरूमा केराको पातमा भोजन गर्दछ र शक्ति अनुसार जोडा वस्त्र, कांस्य पात्र दान गर्दछ, त्यो सुखी हुँदछ। कांस्य पात्रमा ब्रह्मा, शिव तथा लक्ष्मी तथा कांस्य पात्रमा नै अग्नि छन्, कांस्यमा विष्णुमय छ, यसकारण मलाई शान्ति प्रदान गर। तेल ग्रहण नगरेर अथवा नखाएर जसले पलासका पातमा भोजन गर्दछ त्यसले पापलाई यस प्रकार भस्म गरिदिन्छ कि रुवाको समूहलाई अग्निले भस्म गरे झैँ है। तेल पनि नखानु भनेको छ। ब्रह्मघाती मदिरा पान गर्ने, जो बालक वध तथा मिथ्या बोल्ने, त्रिघात गर्ने, व्रतमा विघ्न गर्ने, अगम्यगामी अर्थात् परस्त्री गमन गर्ने, विधवा गमन गर्ने, चाण्डाली र ब्राह्मणीमा गमन गर्ने यस्ता पापी। हे केशव, यी सबै व्रतहरूलाई गर्नाले यस्ता पापहरूबाट छुट्दछन् र व्रतको समाप्तिमा 64 पलको ताम्र पात्र र दुई दुध दिने गाईलाई अलङ्कृत गरेर बाछो समेत गाईको दान गर्नु, विद्वान ब्राह्मणलाई सुन्दर वस्त्र अलङ्कृत गरेर दान गर्नु, भूमिलाई लिपेर भगवान नारायणको स्मरण गरेर जसले भोजन गर्दछ, खेतीका लागि जलको निकटको भूमिलाई दान गर्दछ, त्यो आरोग्यता र पुत्रले सम्पन्न धार्मिक राजा हुन्छ। हैन, जे छ सर भन्दैछु सुन्नुहोस् है। हुन्छ, त्यसलाई शत्रुदेखि भय हुँदैन, त्यो विष्णु लोकमा जान्छ। जसले कसै न केसँग केही नमागिकन भोजन गरेर सन्तोष वृद्धि गर्छ, व्रतका आखिरमा दुई वृषभ र सुवर्णसहित चन्दन षड्रस भोजन दिन्छ, परमगति प्राप्त हुन्छ अर्थात् मोक्ष प्राप्ति हुन्छ। जसले ऋषिकेश भगवानले शयन गरेपछि नक्त व्रत पश्चात ब्राह्मण भोजन गराउनु शिवलोकमा आनन्द प्राप्ति गर्छ। जो मनुष्य एक छाक थोरै भोजन गरेर व्रतमा रहन्छ र चारै मासमा वासुदेव भगवानको पूजा गर्छ, स्वर्गभागी हुन्छ। जुन मनुष्य ऋषिकेश भगवानले शयन गरेपछि पृथ्वीमा शयन गर्छ, व्रतका समाप्तिमा ब्राह्मणलाई भोजन गराएर यथाशक्ति दक्षिणा लिन्छ र सामग्रीसहित शय्या दान गर्छ, शिवलोकको आनन्द भोग गर्दछ। जुन मनुष्य दुवै ऋतुमा पाउमा तेल लगाउँदैन, आफ्नो गोडामा तेल लगाउँदैन, ब्राह्मणको पाद प्रक्षालन गरेर तिनलाई भोजन गराएर यथाशक्ति दक्षिणा दिन्छ, विष्णुलोकमा जान्छ। आषाढदेखि आश्विन पर्यन्त चारै मासमा नङ काट्नु वर्जित। यस्तो मनुष्य आरोग्यता हैन पुत्रले सम्पन्न धार्मिक राजा हुन्छ। खीर लवण महघृत फललाई गौरीशङ्कर सन्तुष्ट निमित्त त्याग गरेर फेरि कार्तिकमा एकादशीमा वस्तुहरूलाई ब्राह्मणहरूलाई दान दिन्छ। रुद्रव्रत गर्नाले रुद्रलोकलाई प्राप्त गर्छ। जसले यव अथवा सुन्दर चामल भोजन गराउँदछ त्यस पुत्र पौत्र सहित शिवलोकमा आनन्द गर्छ। व्रत गर्ने विष्णु भक्तले सदा तेलको परित्याग गर्नु। वर्षा ऋतुमा विष्णुको पूजन गर्नाले वैष्णवी गति प्राप्त हुन्छ है। विष्णुको व्रत गर्नाले वैष्णवी गति प्राप्त हुन्छ। र सम्पत्तिमा सुवर्णयुक्त काँस्य पात्रलाई तेलले भरिएर ब्राह्मणलाई दान गर्नु र वर्षा ऋतुका चारै मासमा साग आदि भोजन गर्नु हुँदैन। त्यसैले पितृलाई तृप्त हुँदछन्। त्यसै पितृलाई तृप्त गर्छन्, विष्णुलोकलाई प्राप्त गर्छन्। व्रतका अन्त्यमा विष्णुका निमित्त चाँदीको पात्र दान गर्नु, त्यसले वस्त्रले बाँधेर गन्ध पुष्पले पूजा गर्नु, कडरीको अग्रफुल, मोलपत्र, कवच, त्वचा, पुष्प, काण्ड, बहोर यी 8 प्रकारका साग भनिएको छ। व्रत पूर्ण हुनका निमित्त यिनले दैवज्ञ ब्राह्मणको पूजा गरेर दक्षिणासहित दान गर्नाले शूलपाणि भगवानका कृपाले सायुज्य मुक्ति प्राप्त हुन्छ। जसले व्रतमा गेहूँको त्याग गरेर भोजन गर्दछ त्यसले कार्तिकमा सुवर्णको गहुँ वस्त्र दान गरे अश्वमेध यज्ञ फल प्राप्त गर्छ। गेहूँ सबै जीवहरूको लव र पुष्टिलाई वृद्धि गर्ने हव्य कव्य प्रदान छ, त्यसकारण महालक्ष्मी प्रदान गर्नुहोस्। आषाढ मासमा यी कुराहरू भनेका छन्। करेला, लौका र परवर बजित छ आषाढमा। यव अन्य रुचिकर फललाई त्यसलाई पनि चतुर्मास पूर्ण भएपछि त्यसलाई चाँदीको बनाएर माझमा मुगा लवयाप सशक्ति अनुसार त्यसको पूजा गर्नु र दक्षिणासहित भक्तिपूर्वक ब्राह्मणलाई दान गरेर अभिष्ट देवताको नाम लिएर भन्नु कि मेरो उप प्रसन्न हुनुहोस् हे भगवान्। यसले जसरी दीर्घायु, आरोग्यता, पुत्र पौत्र स्वरूप अक्षय सन्तति कीर्तिलाई प्राप्त गरेर स्वर्गमा आनन्द गर्छ। जसले फलफुल त्याग गरिदिन्छ त्यो विष्णुको लोकमा पूज्य हुन्छ। समाप्तिमा फलहरू सुवर्णको बनाएर ब्राह्मणलाई दान दिनु। श्रावणमा साग, भाद्रमा दही, आश्विनमा दुध, कार्तिकमा दाल, यी चारै है, कार्तिकमा दाल र यी चारै काम चारै यी चार काम चारै आश्रम ब्रह्मचारी गृहस्थ वानप्रस्थ सन्यासीलाई प्रतिदिन वर्जित छ। मनुष्यले प्रथम मासमा अर्थात् श्रावणमा सागले, दोस्रोमा भाद्रमा दहीले उत्तम व्रत गर्नुपर्छ, तेस्रोमा अष्टमी क्षीर, चौथो कार्तिकमा दालको व्रत गर्नु र वस्तुलाई यी अर्थात् यी वस्तुहरूलाई नखानु है। फर्सी, मास, मुला, गाजर, करौदा, उखु, मसुर, अरू बीज चतुर्मासमा मनुष्यले खान वर्जित छ। पण्डितहरूले यस व्रतलाई नित्य भनेका छन्। विशेष गरेर बैर, अमला, लौकी, तित्रीको त्याग गर्नु। पुरानो अमला तित्री ग्राह्य छ, यी भोजनका लागि योग्य छन्। जनार्दन भगवानले शयन गरेपछि वर्षाकाल 4 मास पर्यन्त भक्तिमान पुरुषले मञ्चमा खाटमा शयन नगर्नु भनेको छ है। यसरी चाहिँ भगवान शयन गरेपछि खाटमा मञ्चमा नसुत्नु। बिना ऋतुको स्त्री प्रसङ्ग वर्जित छ, परन्तु ऋतुमती भएको बेला मैथुन गरेदेखि त्यसमा दोष छैन। मधु बेला निरहजिन, भन्टा, कलिङ्ग बेल, गुलर तथा निसठलाई चतुर्मास मनुष्यले त्याग गर्नु। उसमा उदरमा यी पुराना हुँदछन्। त्यसदेखि विष्णु भगवान बहुत दूर हुन्छन्। उपवास तथा नक्त भोजन त्यस्तै अपोचित जो यिनमा पनि अशक्त छन् भने प्रतिदिन सायं भोजन, गुर स्नान यथाविधि पूजन गरोस् र प्रत्येक मनुष्य विष्णु लोकमा विष्णु सम्मुख गाउने बजाउने गन्धर्व होइन भगवानको कीर्तन गर्ने। मधुलाई त्याग गर्नाले मनुष्य राजा हुन्छ। गुडलाई त्याग गर्नाले धेरै पुत्र पौत्र बढाउने सन्तति प्राप्त हुन्छ। हे राजन, तेल त्याग गर्नाले सुन्दर शरीर हुन्छ। कुसुम अर्थात् बर्राको तेल गर्नाले शत्रु नष्ट हुन्छन्। महुवाको तेल त्याग गर्नाले सौभाग्य प्राप्त हुन्छ। कटु, तिक्त, मधु, कषाय, लवण रसहरूको त्याग गर्नाले कुरूप अथवा दुर्गन्ध कहिले प्राप्ति हुँदैन। पुष्प भोग त्याग गर्नाले स्वर्गमा विद्याधर हुन्छ। त्यसले योगाभ्यास गर्न सक्छ। त्यसले ब्रह्म पदवीलाई प्राप्त गर्न सक्छ, ब्रह्ममय हुन्छ। जो तामुल अर्थात् पान त्याग गर्नाले रोगी भए पनि शीघ्र आरोग्य प्राप्त हुन्छ। पाउमा मस्तकमा तेल त्याग गर्नाले दिव्य इन्द्रिय दीप्तिमान भएर कुबेर समान हुन्छ। दुध तथा दही त्याग गर्नाले इन्द्रलोक प्राप्ति हुन्छ। एक दिनको अन्तरमा गरेर व्रत गर्नाले ब्रह्मलोकको आनन्द प्राप्त गर्छ। हे राजन, वर्षा ऋतुको चारै महिनामा जसले नख र बाणलाई धारण गर्छ, छौर अर्थात् कपाल काट्दैन 4 महिनामा है कपाल काट्दैन, त्यो निसन्देह कल्पपर्यन्त है के भनेको छ, कपाल काट्दैन निसन्देह कल्पपर्यन्त थाहै भएर नमो नारायण मन्त्रको जप गर्दछ, अनन्त फल प्राप्त हुन्छ। त्यसको पुण्यको अन्त्य कहिले हुँदैन। विष्णु चरण कमल स्पर्श गर्नाले मनुष्य कृत्यकृत्य हुन्छ। जब मनोकामना पुरा हुन्छ त्यसले विष्णुको मन्दिरमा 1 लाख प्रदक्षिणा गर्छ है। यो हंसयुक्त विमानमा आरूढ भएर विष्णुलोकलाई जान्छ। हे राजन, 3 रात्रि भोजन गर्नाले स्वर्गमा देवताको समान आनन्द गर्छ। अर्काको अन्न त्याग गर्नाले मनुष्य देवता हुन्छ।
जो मनुष्य चातुर्मास्यमा प्रजापत्य व्रत गर्दछ निसन्देह तिनै प्रकारका पापहरू अर्थात् कायिक, वाचिक, मानसिक तथा सबै पापहरू छुट्दछन्। जसले हरि भगवान शयन गरेपछि तप्त कृच्छ गरेर चातुर्मास्य व्यतीत गर्दछ त्यो परम थानमा जान्छ र फेरि जन्म लिँदैन। हे राजन, चान्द्रायण व्रत गरेर जसले 4 महिना बिताउँदछ त्यो दिव्य शरीर भएर शिवलोक जान्छ। जुन मनुष्यले अन्त आदि भोजन चातुर्मास्यमा त्याग गर्छ त्यसले विष्णुलोकमा सायुज्य मुक्तिलाई प्राप्त गर्छ र फेरि जन्म लिँदैन। चातुर्मास्यमा भिक्षा मागेर जुन मनुष्यले भोजन गर्दछ त्यो वेदहरूको ज्ञाता अर्थात् चारै वेद जान्ने हुन्छ। हे राजन, दुध पान गरेर 4 महिना व्यतीत गर्दछ भने त्यसको वंश कहिले नाश हुँदैन। पञ्चगव्य पान गर्नाले चान्द्रायण व्रत गरेको फल मिल्छ। 3 दिन पर्यन्त जल त्याग गर्नाले रोगले पीडित हुँदैन। यी सबै थोक गर्नाले के छ, भगवान सन्तुष्ट हुनुहुन्छ। जुनदेखि भगवान क्षीरसागरमा शयन गर्नुहुन्छ जुन दिनदेखि त्यति दिन पर्यन्त व्रत गर्नेले मनुष्यलाई गरुडध्वज भगवानले सद्गति दिनुहुन्छ भन्ने प्रसङ्ग चाहिँ कति राम्रो प्रसङ्ग हेर्नुहोस् त, यति दिव्य यो हरिशयन एकादशीको महात्म्य। मैले यो दोस्रो भाग हो है हजुर, यो दोस्रो भाग हो। पहिलो भाग पनि मैले अगाडिको भाग पनि राख्नेछु, यो दोस्रो भाग हो। यो चाहिँ कथा मात्रै छ, पाठ चाहिँ अघिल्लो भागमा छ। मैले सर र यो पाठको अर्थ मैले हजुरहरूलाई सर जे छ त्यही नै एकावृत्ति सुनाएँ। 5 पटक सुन्दा पनि फरक पर्दैन है। एकादशीको दिन आनन्दले यही सुन्नुहोला, भजन कीर्तन गरेर समय बिताउनुहोला। अहिलेलाई यति नै बिदा हुन्छु। मेरो भिडियो जहाँ जहाँ पुग्छ नि हजुरहरू सबैले एउटा हरे कृष्ण कमेन्ट लेख्न चाहिँ नभुल्नुहोला है। नमो नारायणजी लेख्नुहुन्छ, नारायण लेख्नुहुन्छ, भगवान्को एक नाम नै काफी छ। लाइक, कमेन्ट र सब्सक्राइब पनि गरिदिनुहोस् है। मेरो गार्गी चौलागा युट्युब च्यानललाई सब्सक्राइब गर्न नभुल्नुहोला। अति पवित्र पवित्र कथाहरू लिएर म आउँछु है, हजुरहरू जोडिँदै जानुहोस्। पर्सि सोमबार आइतबार पनि दिव्य शिव पुराणका कथा लिएर म आउँछु है। यो श्रावण मास भोलेनाथ भगवान शङ्करको प्रिय मास हो। चतुर्मास व्रत आरम्भ गर्ने समय पनि हो। दिव्य कथा सुन्न नभुल्नुहोला, नगुमाउनुहोला। अहिलेलाई यति नै। हरे कृष्ण, जय शम्भु, जय भोलेनाथ, ओम हर हर महादेव शम्भु।